शेयर बजारमा लगानी कसरी सुरु गर्ने? यो लेख सेयरपुर र मिस्टर बुल पुस्तकका लेखक नारायण सापकोटाले तयार पार्नुभएको हो। शेयर बजारमा लगानी गर्नु भनेको कुनै पनि कम्पनीको आंशिक स्वामित्व प्राप्त गर्नु हो। यो प्रक्रिया केवल पैसाको सट्टापट्टा मात्र नभएर पुँजी निर्माण र आर्थिक वृद्धिको एक वैज्ञानिक विधि हो। लगानीको यात्रा सुरु गर्नका लागि सबैभन्दा पहिले प्राविधिक पूर्वाधार तयार गर्नुपर्छ। यसमा ब्याङ्क खाता, डिम्याट खाता र मेरो सेयर सफ्टवेयर अनिवार्य हुन्छन्। नेपालको सन्दर्भमा प्राथमिक बजार आइपिओबाट यात्रा सुरु गर्नु सबैभन्दा सुरक्षित मानिन्छ, जहाँ लगानीकर्ताले अंकित मूल्यमा सेयर प्राप्त गर्छन्। जब लगानीकर्ता प्राथमिक बजारबाट अनुभवी बन्छन्, तब दोस्रो बजार सेकेन्डरी मार्केटको प्रवेश हुन्छ। यहाँ छिर्नुअघि मौलिक विश्लेषण, फन्डामेन्टल एनालिसिसको ज्ञान हुनु अपरिहार्य छ। कम्पनीको प्रति सेयर आम्दानी इपिएस, मूल्य आम्दानी अनुपात पिई रेसियो र लाभांश इतिहास अध्ययन नगरी गरिएको लगानी जुवा सरह हुन्छ। अनुसन्धानले देखाउँछ कि 80% नयाँ लगानीकर्ताले बजारको हल्ला, मार्केट नोइजको पछि लाग्दा पैसा गुमाउँछन्। त्यसैले मार्केट टाइमिङ भन्दा टाइम इन the market रणनीति दीर्घकालीन सम्पत्ति सृजनाका लागि उत्तम हुन्छ। बेन्जामिन ग्राहम, पद मूल्य लगानीका पिता र लेखक the intelligent investor. लगानी भनेको त्यस्तो कार्य हो जसले गहिरो विश्लेषणको आधारमा लगानीको सुरक्षा र पर्याप्त प्रतिफलको प्रतिज्ञा गर्छ। यो शर्त पूरा नगर्ने कार्य केवल सट्टाबाजी, स्पेकुलेसन हो। एक बुद्धिमान लगानीकर्ताले सेयरलाई केवल एक टिकर सिम्बोलको रूपमा नहेरी बरु एउटा वास्तविक व्यवसायको हिस्साको रूपमा हेर्नुपर्छ। बजारको दैनिक उतार चढावलाई शत्रु मान्नुको सट्टा त्यसलाई आफ्नो फाइदाको लागि प्रयोग गर्नुपर्छ। जब बजारले कुनै राम्रो कम्पनीको मूल्य त्यसको वास्तविक मूल्यभन्दा कममा उपलब्ध गराउँछ, तब मात्र खरिद गर्नु सुरक्षाको घेरा कायम राख्नु हो। स्रोत Graham B 1949, The Intelligent Investor. Warren Buffett, पद अध्यक्ष र सीईओ, बर्कसायर ह्याथवे। सेयर बजार एउटा यस्तो उपकरण हो जसले अधीर व्यक्तिबाट धैर्यवान व्यक्तिमा पैसा हस्तान्तरण गर्छ। यदि तपाईँ कुनै सेयरलाई 10 वर्षसम्म राख्ने सोचमा हुनुहुन्न भने त्यसलाई 10 मिनेटसम्म राख्ने बारेमा पनि नसोच्नुहोस्। लगानीमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको व्यवसाय बुझ्नु हो। तपाईँले त्यस्ता कम्पनीहरूमा मात्र लगानी गर्नुपर्छ जसको उत्पादन वा सेवा तपाईँलाई मनपर्छ र जसको व्यवस्थापन इमान्दार छ। मूल्य भनेको तपाईँले तिर्ने कुरा हो, तर भ्याल्यु भनेको तपाईँले प्राप्त गर्ने कुरा हो। सधैँ मूल्यभन्दा बढी भ्याल्यु खोज्नुहोस्। स्रोत Berkshire Hathaway Shareholder Letters, 1988। Peter Lynch, पूर्व म्यानेजर, फिडेलिटी म्यागेलन। तपाईँले आफूले बुझेको कुरामा लगानी गर्नुहोस्। एउटा सामान्य व्यक्तिले पनि वल स्ट्रिटका विशेषज्ञहरूले भन्दा राम्रो सेयर छनौट गर्न सक्छ, यदि उसले आफ्नो वरिपरिको व्यावसायिक वातावरणलाई ध्यान दिएर हेर्छ भने। धेरै लगानीकर्ता चार्ट र जटिल गणितमा अल्मलिन्छन्, तर उनीहरूले बिर्सन्छन् कि प्रत्येक सेयरको पछाडि एउटा वास्तविक कम्पनी हुन्छ। यदि कम्पनीले राम्रो गरिरहेको छ भने अन्तत त्यसको सेयरको मूल्य पनि बढ्छ। लगानीमा सबैभन्दा ठूलो अङ्ग दिमाग होइन, बरु पेट अर्थात् धैर्य गर्ने क्षमता हो। बजार घट्दा नआत्तिनु नै सफलताको कडी हो। स्रोत Lynch P 1989, One Up on Wall Street.
वित्तीय स्वतन्त्रताको मार्गमा पाइला चाल्नु भनेको केवल पैसा बचत गर्नु मात्र होइन, बरु बचत गरिएको पैसालाई उत्पादनमूलक क्षेत्रमा परिचालन गरी त्यसबाट निरन्तर लाभ लिने प्रक्रियाको थालनी गर्नु हो। यस प्रक्रियाको सबैभन्दा प्रभावकारी र आधुनिक माध्यम सेयर बजार हो। सेयर बजारमा लगानी सुरु गर्नु भनेको कुनै पनि कम्पनीको स्वामित्वको एउटा सानो हिस्सा खरिद गर्नु हो, जसले तपाईलाई सो कम्पनीको भविष्यको नाफामा सहभागी गराउँछ। धेरैका लागि सेयर बजार एक जटिल र जोखिमपूर्ण क्षेत्र लाग्न सक्छ, तर व्यवस्थित अध्ययन, धैर्यता र सही प्रक्रियाको पालना गर्ने हो भने यो सम्पत्ति सृजना गर्ने सबैभन्दा भरपर्दो मेसिन बन्न सक्छ। यस लेखले एक नवप्रवेशी लगानीकर्ताका लागि सेयर बजारको प्रवेशद्वारदेखि पोर्टफोलियो निर्माणसम्मको यात्रालाई एक अनुसन्धानमूलक र प्रयोगात्मक दृष्टिकोणबाट प्रस्तुत गर्दछ। सेयर बजारको यात्रा सुरु गर्नुअघि पहिलो र अनिवार्य शर्त भनेको वित्तीय साक्षरता हो। लगानीको संसारमा एउटा प्रसिद्ध भनाइ छ, आफूले नबुझेको व्यवसायमा कहिल्यै लगानी नगर्नुहोस्। सेयर बजारमा लगानी सुरु गर्नु अघि बजारका आधारभूत शब्दावलीहरू जस्तै प्राथमिक बजार आइपिओ, दोस्रो बजार नेप्से, डिम्याट खाता, मेरो सेयर र ब्रोकर जस्ता विषयमा स्पष्ट ज्ञान हुनु आवश्यक छ।
धेरैजसो नयाँ लगानीकर्ताहरू अरूको लहलहैमा लागेर वा टिपको भरमा सेयर किन्ने गर्छन्, जुन लगानी नभएर जुवा जस्तै हो। वास्तविक लगानीकर्ता बन्नका लागि कम्पनीको वित्तीय विवरण पढ्ने, प्रति सेयर आम्दानी इपिएस, मूल्य आम्दानी अनुपात पीई रेसियो र नेटवर्थ जस्ता सूचकहरूको विश्लेषण गर्न सिक्नुपर्छ। यो प्राविधिक ज्ञान नै तपाईको लगानीको सुरक्षा कवच हो। प्रयोगात्मक रूपमा लगानी सुरु गर्नका लागि केही कानूनी र प्राविधिक प्रक्रियाहरू पूरा गर्नुपर्छ। सबैभन्दा पहिले तपाईको कुनै पनि वाणिज्य ब्याङ्कमा बचत खाता हुनुपर्छ। त्यसपछि सोही ब्याङ्क वा अनुमति प्राप्त क्यापिटल मार्फत डिम्याट खाता डिएमएटी डिम्याट एकाउन्ट खोल्नुपर्छ, जसले तपाईको भौतिक सेयरलाई डिजिटल स्वरूपमा सुरक्षित राख्छ। यससँगै सिआस्वा सीएएसबीए दर्ता गरी मेरो सेयर सफ्टवेयरको युजरनेम र पासवर्ड प्राप्त गर्नु लगानीको दोस्रो खुड्किलो हो। नेपालको सन्दर्भमा प्राथमिक बजार अर्थात् आइपिओबाट लगानी सुरु गर्नु सबैभन्दा सुरक्षित र उत्तम मानिन्छ। यसमा प्रति सेयर 100 रुपियाँको अंकित मूल्यमा सेयर आवेदन दिन सकिन्छ, जहाँ जोखिम न्यून र प्रतिफलको सम्भावना उच्च हुन्छ। आइपिओमा लगानी गर्दा बजारको स्वभाव बुझ्ने अवसर प्राप्त हुन्छ र बिस्तारै पुँजी वृद्धि हुँदै जान्छ। जब तपाई प्राथमिक बजारबाट केही अनुभवी बन्नुहुन्छ, त्यसपछि दोस्रो बजारको यात्रा सुरु हुन्छ। दोस्रो बजारमा प्रवेश गर्नका लागि एउटा धितोपत्र दलाल स्टक ब्रोकर कहाँ गएर ट्रेडिङ एकाउन्ट खोल्नुपर्छ। अहिले अनलाइन प्रणाली टिएमएस मार्फत घरैमा बसेर सेयर खरिद बिक्री गर्न सकिन्छ। तर दोस्रो बजारमा लगानी गर्नु अघि एउटा स्पष्ट रणनीति बनाउनु अपरिहार्य छ। के तपाई अल्पकालीन कारोबारी बन्न चाहनुहुन्छ वा दीर्घकालीन लगानीकर्ता? ट्रेडरहरूले बजारको उतार चढावबाट तत्काल फाइदा लिन खोज्छन्, जसमा जोखिम बढी हुन्छ। तर दीर्घकालीन लगानीकर्ताले कम्पनीको मौलिक मजबुती हेरेर सेयर किन्छन् र वर्षौंसम्म लाभांश र बोनस सेयरको आनन्द लिन्छन्। अनुसन्धानले देखाउँछ कि सेयर बजारमा 80% भन्दा बढी मानिसहरूले पैसा गुमाउनुको कारण धैर्यताको अभाव र अल्पकालीन मानसिकता हो। सफल लगानीको अर्को मुख्य रहस्य पोर्टफोलियो विविधीकरण, पोर्टफोलियो डाइभर्सिफिकेसन हो। आफ्नो सबै पैसा एउटै कम्पनी वा एउटै क्षेत्रको सेयरमा लगाउनु जोखिमपूर्ण हुन्छ। एउटा बुद्धिमानी लगानीकर्ताले आफ्नो लगानीलाई ब्याङ्क, बीमा, जलविद्युत र उत्पादनमूलक जस्ता विभिन्न क्षेत्रहरूमा विभाजन गर्छ। यदि एउटा क्षेत्रमा मन्दी आयो भने पनि अर्को क्षेत्रको नाफाले तपाईको पोर्टफोलियोलाई सन्तुलनमा राख्छ। यस साथै लगानी गर्दा सधैँ ऋण लिएर लगानी नगर्ने सिद्धान्त पालना गर्नुपर्छ। सेयर बजारमा लगानी गर्नका लागि आफ्नो सञ्चयको त्यो हिस्सा मात्र प्रयोग गर्नुपर्छ जसको आवश्यकता तपाईलाई तत्काल पर्दैन। यसले तपाईलाई बजार घट्दा पनि मानसिक रूपमा विचलित हुन दिँदैन र सही निर्णय लिन मद्दत गर्छ। लगानीको यात्रामा निशासन र निरन्तरताको ठूलो भूमिका हुन्छ। सेयर बजारमा मार्केट टाइमिङ अर्थात् बजारको न्यूनतम बिन्दु पर्खेर बस्नुभन्दा टाइम इन the market अर्थात् बजारमा लामो समय टिकिरहनु बढी लाभदायक हुन्छ। यसका लागि सिस्टम्याटिक इन्भेस्टमेन्ट प्लान जस्ता अवधारणा अपनाउन सकिन्छ, जहाँ प्रत्येक महिना एउटा निश्चित रकम गुणस्तरीय सेयरहरूमा लगानी गरिन्छ। यसले मूल्यको औसत मिलाउन मद्दत गर्छ। सम्झनुहोस्, सेयर बजार रातारात धनी बन्ने ठाउँ होइन, बरु यो त बिस्तारै सम्पत्ति सङ्कलन गर्ने र कम्पाउन्डिङको शक्तिको लाभ लिने थलो हो। जति सानो उमेरबाट लगानी सुरु गरिन्छ, कम्पाउन्डिङको जादु त्यति नै शक्तिशाली हुन्छ। निष्कर्षमा, सेयर बजारमा लगानी सुरु गर्नु एक व्यावसायिक जीवनको थालनी हो। यसका लागि साहसभन्दा बढी धैर्यता र ज्ञानको आवश्यकता पर्दछ। सुरुमा सानो पुँजीबाट आइपिओ मार्फत प्रवेश गर्ने, बिस्तारै दोस्रो बजारको प्राविधिक र मौलिक पक्षहरू सिक्ने र गुणस्तरीय कम्पनीहरूमा दीर्घकालीन सोचका साथ लगानी गर्ने व्यक्ति नै अन्ततः वित्तीय रूपमा सफल हुन्छ। बजारका हल्लाहरूबाट टाढा रहँदै आफ्नै अनुसन्धानमा विश्वास गर्ने र निरन्तर सिक्ने प्रक्रियामा रहने हो भने सेयर बजार तपाईको आर्थिक भविष्य बदल्ने सबैभन्दा शक्तिशाली औजार साबित हुनेछ। आजको सानो र सुझबुझपूर्ण लगानी नै भोलिको आर्थिक स्वतन्त्रताको सुनौलो बिहानी हो। यो लेख सेयरपुर र मिस्टर बुल पुस्तकका लेखक नारायण सापकोटाले तयार पार्नुभएको हो।
Stepping into the realm of the stock market is far more than a mere financial maneuver. It is the commencement of a strategic journey toward financial sovereignty. To invest in stocks is to acquire fractional ownership of a business enterprise, allowing an individual to participate in the collective ingenuity and growth of the corporate world.
While the market is often perceived by the uninitiated as a chaotic arena of risk and speculation, a disciplined, research-driven approach transforms it into a powerful engine for wealth creation. This journey, rooted in the principles of patience, analytical rigor, and long-term vision, requires a transition from a consumer mindset to an owner mindset. Understanding the mechanics of the market, the psychology of investing, and the structural requirements for entry is the foundational prerequisite for any aspiring investor. The inaugural step in this journey is the cultivation of financial literacy. In the immortal words of Benjamin Graham, the mentor of Warren Buffett, the investor's chief problem, and even his worst enemy, is likely to be himself. Therefore, before deploying a single dollar, one must master the fundamental vocabulary of the financial landscape. This involves understanding the distinction between the primary market, where initial public offerings or IPOs take place, and the secondary market, where existing shares are traded among investors. An investor must become comfortable with quantitative metrics such as earnings per share, or EPS, the price to earnings ratio, and book value. These figures are not mere abstractions, they are the vital signs of a company's health. Relying on tips or market hearsay is akin to gambling. True investing begins with the ability to read a balance sheet and assess a company's competitive advantage, or moat. From a practical standpoint, the barrier to entry has been significantly lowered by the digital revolution. To begin, an investor requires three essential accounts that function as the infrastructure of their portfolio: a bank account for funding, a depository or demat account for holding shares in digital form, and a trading account with a licensed stockbroker to execute buy and sell orders. In many emerging markets, such as Nepal or India, the journey often begins in the primary market through IPOs. Investing in an IPO is widely regarded as the safest entry point for a novice, as shares are typically offered at a face value that is lower than the eventual market price, providing a margin of safety. This stage allows the beginner to observe market dynamics and build a small capital base with minimal risk of total loss. As the investor gains confidence and moves into the secondary market, the complexity of the endeavor increases. Here, one must choose between two primary schools of thought: fundamental analysis and technical analysis. Fundamental analysis focuses on the intrinsic value of a company, examining its management quality, industry position, and cash flow to determine if the stock is undervalued. Conversely, technical analysis studies price patterns and volume to predict short-term movements. For the individual seeking to build long-term wealth, the fundamental approach is historically superior. Research consistently shows that time in the market is vastly more important than timing the market. The allure of day trading, the attempt to profit from hourly fluctuations, is a siren song that often leads to the erosion of capital due to high transaction costs and emotional decision-making. A cornerstone of a sophisticated investment strategy is the principle of portfolio diversification. Modern portfolio theory, pioneered by Harry Markowitz, suggests that an investor can reduce risk without necessarily sacrificing return by spreading capital across various sectors. Investing all of one's savings into a single sector, such as banking or technology, leaves the portfolio vulnerable to localized economic shocks. A well-constructed portfolio is a mosaic of different industries: finance, consumer staples, energy, and healthcare, each reacting differently to economic cycles. Furthermore, an investor should strictly adhere to the rule of investing only surplus capital. One should never invest money required for immediate necessities or emergency funds. Maintaining a long-term horizon, 5 to 10 years, allows the portfolio to weather the inevitable bear markets and benefit from the eventual recoveries. The most potent weapon in the investor's arsenal is the power of compounding. Compounding is the process where the returns on an investment earn their own returns, creating an exponential growth curve over time.
To harness this power, one must adopt a strategy like the Systematic Investment Plan, or SIP, or dollar cost averaging. By investing a fixed amount at regular intervals, regardless of market conditions, an investor buys more shares when prices are low and fewer when prices are high. This discipline removes the emotional burden of trying to guess market peaks and troughs. The earlier one starts, the more dramatic the effect of compounding becomes. A small amount invested in one's 20s can grow into a significant fortune by retirement, purely through the persistence of time. In conclusion, starting a journey in the stock market is an act of intellectual and financial courage. It requires a commitment to continuous learning and the emotional fortitude to remain rational when others are panicking. By establishing the necessary digital infrastructure, prioritizing fundamental research over speculation, diversifying across sectors, and respecting the laws of compounding, any individual can transform themselves into a successful investor. The stock market is not a casino. It is a marketplace of human progress. Those who approach it with humility, discipline, and a thirst for knowledge will find that it is the most reliable vehicle for achieving true financial independence. Today's small, informed investment is the seed from which the tree of future prosperity grows. By Narayan Sapkota.